नमस्कार साथीहरू, आजको क्लासमा हामी सब्सिडारी बुक अन्तर्गतको सेल्स बुकको चर्चा गर्न गइरहेको छौँ। सो सेल्स बुक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि it's an part of journal entry होइन, जर्नलकै अर्को पार्ट हो। सो यसमा चाहिँ हामीले फेरि क्रेडिटमा बेचेको र गुड्स इन ट्रेडको मात्र ट्रान्जेक्सनहरू रेकर्ड गर्छौँ होइन। क्रेडिटमा एक त उधारोमा हुनु पर्यो, अर्को भनेको गुड्स इन ट्रेड हुनु पर्यो, भनेको व्यापारिक प्रयोजनको लागि बेचेको हुनु पर्यो होइन, आफ्नो डोमेस्टिक प्रयोजनको लागि अथवा आफ्नो पसलको अरू कुनै स्क्रैप भ्यालुहरू बेच्छ नि, जस्तै कबाडीको सामानहरू र व्यापारिक नभइकन अन्य सामानहरू बेचेको कुराहरूलाई हामी रेकर्ड गर्दैनौँ। ओन्ली गुड्स इन ट्रेड र अर्को भनेको क्रेडिट ट्रान्जेक्सन मात्र रेकर्ड गर्छौँ। So this is the format, यो हाम्रो फर्मेट भयो। डेट, पार्टिकुलर्स, इन्भोइस, एलएफ, एमाउन्टमा डिटेल्स र टोटल गर्ने हो। अब हामीलाई यसरी ट्रान्जेक्सन दिन्छ। सो यहाँ फागुन 10मा के भनेको छ भनेर भन्दाखेरि सोल्ड गुड्स अन क्रेडिट भनेर भनेको छ, टु माइला अफ काठमाडौँ भनेर भनेको छ। 100 table fan at the rate rupees 1000 each, 200 ceiling fans at the rate rupees 1200 each भनेर भनेको छ। भनेपछि अब यहाँ हाम्रो क्रेडिटमा पनि सेल गरेको भयो हो। अनि अर्को भनेको अब 100 र 1200 फ्यानहरू छ भनेदेखि यो चाहिँ के हो त, गुड्स इन ट्रेडको भयो भनेपछि सो यो ट्रान्जेक्सनलाई रेकर्ड गर्नु पऱ्यो। फागुन 10 भनेको 11को मन्थ 10 गते भनेर भनेको छ। कसलाई बेचेको भनेर भन्दाखेरि टु माइला, ओके, टु माइला अफ, ओके, काठमाडौँ भनेर लेख्नु पऱ्यो। काठमाडौँ उसको नाम र लोकेसन लेख्नु पऱ्यो। सो त्यसपछि यहाँ के भनेको छ हेर्नु त, 100 टेबल फ्यान भनेर भनेको छ। 100 table fans, okay, at the rate rupees 1000 भनेर भनेको छ। एट the rate rupees 1000 भनेर भनेको छ भनेपछि 1000 इन्टु 100 गऱ्यो भने यो 1 लाख रुपियाँ भयो। सो अर्को भनेको 200 ceiling fan, 200 ceiling fans, okay, at the rate rupees how much भनेर भनेको छ भने 1200 भनेर भनेको छ। 1200 भनेर भनेको छ भने 12 इन्टु यो मल्टिप्लाई गऱ्यो भने 2,40,000 भयो। सो यसको टोटल गऱ्यो भने यहाँ कति भयो, 3,40,000 भयो, 3,40,000 भयो। अब यो हाम्रो सकियो। त्यसपछि अर्को भनेको 11को मन्थ 15मा भनेको छ हेर्नु त, sold goods on credit to Saila of Bhaktapur भनेर भनेको छ, माइला साइला भनेर भनेको रहेछ ल। So sold goods to credit to भनेर भनेको छ, क्रेडिटमा बेचेको भनेर भनेको छ। यो चाहिँ कहाँको रे, भक्तपुरको साइलालाई। So to Saila of, okay, Saila of Bhaktapur, Bhaktapur भनेर यसरी नेम र एड्रेस लेख्नु पऱ्यो। अनि यहाँ डेट लेख्नु पऱ्यो, 11को मन्थ 15 गते भनेर भनेको छ। सो के के बेचेको छ हेर्नु त, 400 ceiling fan, 400 ceiling fan, okay, ceiling fans at the rate rupees 1700 भनेर भनेको छ। सो 17 इन्टु 4 गऱ्यो भने, सो 1700 इन्टु 400 गऱ्यो भने यो हाम्रो हुन आउँछ 6,80,000। सो अर्को भनेको छ के भनेर भन्दाखेरि 300 table fan, okay, 300 table fans, okay, at the rate rupees 1400 भनेर भनेको छ। 1400 भनेर भनेको छ भने 1400 इन्टु 300 गऱ्यो भने यो हुन आउँछ 4,20,000 रुपियाँ। अनि यहाँ 10% ट्रेड डिस्काउन्ट भनेर भनेको छ भनेदेखि अब यसलाई एड गर्नु पऱ्यो पहिला, 6,80,000 प्लस 4,20,000 गर्दाखेरि यो 11 लाख हुन आउँछ। अब यसमा लेस के गर्नु पर्यो, trade discount less 10% trade discount घटाउनु पर्यो, ट्रेड डिस्काउन्टलाई घटाउनु पर्यो। 11 लाखको 10% भनेको 1,10,000 हुन्छ। सो 1,10,000 घटाउनु पर्यो, 1100 माइनस 110 गर्दाखेरि 9,90,000 हुन आउँछ। सो यो 9,90,000 यहाँनिर हामीले इन्क्लुड गर्नु पर्यो। अब अर्को भनेको हेर्नु त, सोल्ड फागुन 20मा सोल्ड गुड्स फर क्यास भन्नु भनेको क्यासमा बेचेको त हामीले रेकर्डै गर्नु परेन, किनभने हामीले क्रेडिटमा मात्र सेल गरेको बेच्नु पऱ्यो भनेपछि यो इन्ट्री गर्नु परेन। अर्को भनेको sold goods of office equipment भन्नु भनेको छ। अफिस इक्विपमेन्ट त गुड्स इन ट्रेड भएन नि त, यो त अफिसको मात्र इक्विपमेन्ट भयो। सो व्यापारिक प्रयोजनको लागि बेचेकै होइन। सो यो दुईवटा कुरालाई रेकर्ड गर्नु परेन। अब यसकै हामीले के गर्छौँ, टोटल गर्छौँ। सो 9,90,000 र 3,40,000 गर्दाखेरि, सो 3,40,000 गर्दाखेरि यो हुन आउँछ 13 लाख, ओके, 13,40,000 हुन आउँछ। सो यसरी हामीले यो सेल्स बुकलाई रेकर्ड गर्छौँ। तर हामीलाई यहाँनिर सेल्स अकाउन्ट पनि खोल्नु भनेको छ भनेपछि लेजर पनि बनाउनु भनेको छ भनेपछि अब हामीले लेजरमा चाहिँ यो क्यासमा बेचेको पनि के गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ। सो साथीहरूले यो 13,40,000लाई चाहिँ के गर्नु पर्यो, नोट गरेर बस्नु पर्यो है।
अब लेजर बनाउँदाखेरि यो 13,40,000 चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सन्ड्री हो, सन्ड्री डेप्टर हुन्छ नि त, किनभने हामीले उधारोमा बेचेपछि को जन्मिन्छ? डेप्टर जन्मिन्छ। सो यसको यदि तपाईँले जर्नल बनाउनु भयो भने के हुन्छ त भनेर भन्दाखेरि debtor account debit, okay, debtors account debit to okay sales account हुन्छ होइन, सेल्स अकाउन्ट हुन्छ। भनेपछि अब सेल्स अकाउन्ट बनाउँदाखेरि सेल्स कतापट्टि हुन्छ? क्रेडिटमा हुन्छ भने हामीले लेजरमा पनि क्रेडिटमै राख्नु पर्यो, तर के राख्नु पर्यो? डेबिटको कुरा राख्नु पर्यो। सो यहाँ दुईवटा डेप्टर भएको हुनाले हामीले सन्ड्री डेप्टर भनेर इन्क्लुडेड गर्छौँ। यो कुरा चाहिँ साथीहरूले नोट डाउन गर्नु होला। सो अब हामी लेजर अकाउन्ट बनाउँछौँ है। सब्सिडारी बुकबाट सेल्स बुकबाट सेल्स अकाउन्ट लेजर बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भनेर भन्दाखेरि अघि हामीले सेल्स बुक बनाउँदाखेरि हाम्रो जुन जो टोटल 13,30,000 आएको थियो नि होइन, यो 13,30,000 रुपियाँ आएको थियो। यो फागुन 10 र 15 को त हाम्रो सब्सिडारी बुकमा गयो, तर यो फागुन 20 को त हाम्रो के छ भनेर भन्दा क्यासमा सेल गरेको छ। क्यासमा सेल गरेको चाहिँ सेल्स बुकमा आउँदैन, तर सेल्स अकाउन्टमा चाहिँ आउँछ कि, किनभने सेल्स त सेलै गरेको हो नि त, गुड्स इन ट्रेड चाहिँ हो, तर यो केमा गरेको छ? क्यासमा गरेको छ। भनेपछि अब यसलाई चाहिँ हामीले लेजरमा मात्रै इन्क्लुड गर्छौँ, सेल्स बुकमा रेकर्ड हुँदैन। सेल्स बुकमा रेकर्ड हुनलाई चाहिँ क्रेडिट पनि हुनु पर्यो र गुड्स इन ट्रेड पनि हुनु पर्यो। अब यो चाहिँ क्यासमा गरेको छ, गुड्स इन ट्रेड त छ तर क्यासमा गरेको छ भने चाहिँ सब्सिडारी बुकमा हामीले सेल्स बुकमा रेकर्ड गर्दैन थियौँ। अब सेल्स अकाउन्टमा चाहिँ हामीले क्यासमा बेचेको पनि के गर्छौँ? रेकर्ड गर्छौँ। सो अब तपाईँहरूलाई जस्तै यो क्रेडिटमा सेल गरेको जर्नल के हुन्छ त भनेर भन्दाखेरि debtors account debit, okay, debtors account debit to sales account हुन्छ होइन त। अब यहाँ दुईवटा डेप्टर्स छ, त्यही भएर सन्ड्री डेप्टर्स होइन, सन्ड्री डेप्टर्स। अब यो सन्ड्री डेप्टर्स भइसकेपछि अब यो सेल्स अकाउन्ट कता छ भनेर भन्दा सेल्स अकाउन्ट हाम्रो क्रेडिट साइडमा छ भने यहाँ पनि क्रेडिट साइडमै लेख्ने, तर के लेख्ने? डेबिटको कुरा लेख्ने। So 1131 equal to by sundry okay debtors भनेर लेख्नु पर्यो, सन्ड्री डेप्टर्स भनेर लेख्नु पर्यो। सन्ड्री डेप्टर्स कति छ? 13,30,000 छ भने यही 13,30,000 रुपियाँ यहाँनिर राख्नु पर्यो। अब क्यासको कुरा छ। अब क्यासमा बेच्दाखेरि हाम्रो के भएको छ भनेर भन्दाखेरि क्यासमा बेच्दाखेरि हेर्नु त 20, ओके, क्यासमा बेच्दाखेरि हाम्रो 20 fan at the rate 1500 भनेर भनेको छ भनेदेखि यो त कति भयो? 30,000 भयो। अर्को भनेको 30 छ इन्टु अनि त्यहाँबाट कति छ भनेर भन्दाखेरि 1600 छ भनेर भन्दाखेरि यो 48,000 भयो। यो 48,000लाई टोटल गर्दाखेरि 78,000 भयो होइन। अनि लेस के गर्नु पर्यो हाम्रो 10% ट्रेड डिस्काउन्ट भनेर भनेको छ। सो ट्रेड डिस्काउन्ट भनेर भनेको छ। ट्रेड डिस्काउन्ट कति हुन्छ? 7,800, 7,800 हुन्छ। यसरी माइनस गर्नु पर्यो। सो 78,000 माइनस 7,800 माइनस गर्दाखेरि 70,200 भयो, 70,200 भयो। अब फेरि लेस के गरेको छ? लेस 5% क्यास डिस्काउन्ट गरेको छ। क्यास डिस्काउन्ट गर्दाखेरिमा 70,200 इन्टु 5 डिभाइडेड बाई 100 गर्दाखेरिमा सो 3,510 चाहिँ के भयो त भनेर भन्दाखेरि यो क्यास डिस्काउन्ट भयो। अब 70,200, सो 70,200 माइनस 3,510 गर्दाखेरि यो हुन्छ सो 66,690 आउँछ। सो यो चाहिँ के भयो? क्यास पेमेन्ट गरेको भयो। कसले भन्दाखेरि यो हाम्रो कान्छा अफ पाटन होइन, पाटनको कान्छाले चाहिँ हामीलाई क्यास कति पेमेन्ट गर्यो? 6690 चाहिँ हो, यति चाहिँ क्यास पेमेन्ट गर्यो र उसलाई हामीले 5% क्यास डिस्काउन्ट दियौँ। मैले योभन्दा अगाडिको क्लासमा पनि भनेको थिएँ, हामीले ट्रेड डिस्काउन्ट भएको कुरा चाहिँ उहाँले डिडक्सन गर्छौँ, घटाउँछौँ मात्र, तर रेकर्ड गर्दैनौँ। बट क्यास डिस्काउन्टको कुरा चाहिँ के गर्छौँ? रेकर्ड गर्छौँ। ट्रेड डिस्काउन्ट चाहिँ हामीले माइनस मात्र गर्ने हो, घटाउने मात्र हो होइन। यता सब्सिडारी बुकमा अथवा लेजरमा कतै पनि हामीले प्रेजेन्ट गर्नु पर्दैन, देखाउनु पर्दैन। बट क्यास डिस्काउन्ट चाहिँ के गर्नुपर्छ? देखाउनु पर्छ भनेर भनेको थिएँ मैले। सो अब हाम्रो यहाँ क्यास कति आयो त भनेर भन्दा अब हामीले यसको जर्नल बनायो भने के गरी बनाउनु पर्छ त भनेर भन्दाखेरि cash account debit, so cash account debit, अनि त्यहाँबाट डिस्काउन्ट दिएको छ, लस भएको छ, त्यही भएर डिस्काउन्ट अकाउन्ट डेबिट, अनि त्यसपछि टु सेल्स अकाउन्ट गर्छौँ हामीले। अब सेल्स कतापट्टि छ भनेर भन्दाखेरि सेल्स त हाम्रो क्रेडिटमै छ भने अब यहाँ हामीले बाई क्यास भनेर राख्नु पर्यो। बाई क्यास अकाउन्ट भनेर राख्दाखेरि कति भयो? 66,000 हो 690 भयो। अनि त्यहाँबाट डिस्काउन्टको कुरा कति छ? 1131 by, okay 1131 by discount कति छ भनेर भन्दा डिस्काउन्ट छ हाम्रो हो 3510। सो यसरी हामीले गर्न सक्छौँ। यसलाई गर्नु पऱ्यो। यो टोटल गर्दाखेरि कति हुन्छ? 13,30,000 plus okay 66,690 plus 3510 गर्दाखेरिमा यो हुन आउँछ हाम्रो 14, ओके 14 लाख, यो हुन आउँछ हाम्रो 14,00,200 रुपियाँ हुन आउँछ। अब यसलाई पनि हामीले के गर्नुपर्छ, यहाँ पनि 14,00,200 नै गर्नु पर्यो। अब तर यसको हामीले 11:31मा गर्दाखेरि टु ब्यालेन्स सिडी गर्नु पर्यो हामीले, किनभने यो त क्लोजिङ गरे हो, मन्थको इन्डमा क्लोजिङ गरेको हो। यो पनि 14,00,200 रुपियाँ हुन्छ। सो यसलाई हामीले यसरी क्लोजिङ गर्छौँ। यो क्लोजिङ गरेको भोलिपल्ट 12को महिना 1 गतिमा हामीले के गर्छौँ, ओपनिङ गर्छौँ, यो गर्छौँ बाई ए ब्यालेन्स हो। सिडीको भोलिपल्ट के हुन्छ, बिडी गर्छौँ हामीले 14,00,200 रुपियाँ। यसरी हामीले के गर्छौँ भन्दाखेरि लेजरमा हामीले इन्ट्री गर्छौँ। सो लेजरमा इन्ट्री गर्दाखेरि सब्सिडारी बुकको कुरा त आइ नै हाल्यो, सेल्स बुकको कुरा त आइ नै हाल्यो, प्लस अर्को भनेको क्यासमा पनि पेमेन्ट क्यासमा पनि सेल्स गरेको चाहिँ हामीले रेकर्ड गर्छौँ होइन। अब यो त हाम्रो गुड्स इन ट्रेड पनि होइन, सोल्ड अफिस इक्विपमेन्ट भन्दा भनेपछि अफिस इक्विपमेन्ट भनेपछि अफिस इक्विपमेन्टको लेजरमा जान्छ, यो हाम्रो सेल्स अकाउन्टमा जाँदैन। यो त हामीले गुड्स इन ट्रेड र गुड्स इन ट्रेडको मात्र हामीले के गर्छौँ, सेल्स अकाउन्टमा राख्छौँ। अनि सब्सिडारी बुकमा चाहिँ गुड्स इन ट्रेड र क्रेडिट ट्रान्जेक्सन मात्र रेकर्ड गर्छौँ। सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि सब्सिडारी बुकबाट लेजर बनाउन सक्छौँ। यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ, मोस्टली इक्जाममा सोधिरहेको हुन्छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला।